यो विवादले गर्दा मलाई सुत्न पनि गाह्रो भयो। म विवाद चाहने मान्छे होइन, प्लिज मलाई यो विवाद कसैले पनि नसोधिदिनुहोस्। आज म सबैको खुट्टामा चरण स्पर्श गर्छु, पैसाको कुरा नगरिदिनुहोस् प्लिज।
पब्लिसिटीको लागि जुन तपाईँहरूले योभन्दा अगाडि गर्नुभएको जुन करतुतै भन्छु है म चाहिँ,
तपाईँ अब आज फेरि तपाईँ उचाल्दै हुनुहुन्छ पैसाको कुरा, तपाईँ गलत कि म गलत?
एउटाले एउटा प्रोग्राममा गएर एउटा कुरा गर्ने, अर्कोले अर्को प्रोग्राममा गएर एउटा कुरा गर्ने, अनि प्रोग्राम यसरी राम्रो निकाल्नुहुन्छ भने तपाईँहरू टिममा काम गर्नु हुँदैन, फिल्मलाई कसरी सफल बनाउनुहुन्छ?
तपाईँहरूले सोध्नुभयो, त्यसको एन्सर दिउँ, गल्ती भएछ माफ पाऊँ। सबैको आशीर्वाद लिएर भदौ 6 गतेको प्रतीक्षामा छौँ। तपाईँ पनि पैसाको लागि हिँड्नुहुन्छ, म पनि पैसाको लागि हिँड्छु। हात जोडेर भन्छु, तपाईँलाई नमन गर्छु, ढोक गर्छु तपाईँको खुट्टामा, पैसाको कुरा गर्न चाहँदैनौँ हामी। हामी पैसाको फन्डा निकालेर हामीले निकाले पनि थिएनौँ। हामीलाई डिबेट गर्नु छैन, वाद विवाद गर्नु छैन, कसैसँग केही पनि भन्नु छैन। हामी सृजनामा विश्वास गर्छौँ।
पैसा भन्दा पनि नि पारिश्रमिकको कुरा नगरौँ होइन।
पैसा पारिश्रमिक नगरौँ, पारिश्रमिकको पनि कुरा पारिश्रमिक भनेको पैसा हो भने त अनुप।
पारिश्रमिक।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। छैन मनमा चोट,
सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट,
सत्तामा कुर्सी ढालिदिन्छु, म त पैसाले मुखै टालिदिन्छु। सत्तामा कुर्सी ढालिदिन्छु, म त पैसाले मुखै टालिदिन्छु। माया साया गोली मार ओ dear honey, give me every day every time money money money. माया साया गोली मार ओ dear honey, give me every day every time money मनीमा। मेरो लाख बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनेको कराईमा, मेरो पाँच तारे होटल छ सहरैमा, हेलिकप्टर आउँछ मेरो लाख बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनेको कराईमा, मेरो पाँच तारे होटल सहरैमा, हेलिकप्टर लिन आउँछ घरैमा।
होटल छ सहरैमा, घरैमा,
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट। रकेट चढेर हिँडिदिन्छु, म त अन्तरिक्ष किनिदिन्छु। रकेट चढेर हिँडिदिन्छु, म त
चढेर हिँडिदिन्छु, म त अन्तरिक्ष किनिदिन्छु।
माया साया गोली मार ओ dear honey, give me every day.
गोली मार ओ O
माया साया गोली मार ओ dear.
O honey every time.
गीत एकदम दामी छ, साँच्ची नै कसम यस्तो दामी छ। एकचोटि हुटिङ हानिदिउँ त गीत कसलाई मन पर्यो? दामी गीत छ है।
Thank you, thank you.
यस्तो राम्रो प्रोडक्ट निकालिरहनु भएको छ तपाईँहरूले होइन। पब्लिसिटीको लागि जुन तपाईँहरूले योभन्दा अगाडि गर्नुभएको जुन करतुतै भन्छु है म चाहिँ, करतुत जुन छ होइन, अलिकति तपाईँहरू आफै पनि टिममा चाहिँ एकदम राम्रो छ कि मान्छेहरूलाई। तपाईँलाई चाहिँ के लाग्यो योभन्दा अगाडि पैसाको कुरा निकालियो भने चाहिँ दर्शकहरूले फिल्म हेर्नुहुन्छ, अलिकति फन्डा मचायो भने चाहिँ फिल्म हेर्नुहुन्छ भन्ने भ्रम थियो पहिला एकचोटि टिममा, त्यो सुन्न मन लाग्यो मलाई एकचोटि।
म आज पैसाको कुरा गर्न आएको होइन।
गीत पैसाकै बारेमा छ,
पैसाको तपाईँले गीत पैसाको छ, यहाँ तपाईँ ऊ विल्सनले पैसा समातेको छ, यहाँ माग्ने राजाको चेयरमा पैसा छ, त्यसपछि यहाँ यता यी माग्ने राजाको शरीरमा पैसा छ, यत्र तत्र सर्वत्र पैसै पैसा छ। तपाईँ पनि पैसाको लागि हिँड्नुहुन्छ, म पनि पैसाको लागि हिँड्छु। पैसाको कुरा गर्ने होइन, क्रिएसनको कुरा गर्ने हो। तपाईँ अब आज फेरि तपाईँ उचाल्दै हुनुहुन्छ पैसाको कुरा, तपाईँ गलत कि म गलत? पैसाको कुरा नगरौँ प्लिज।
यसलाई उचालेको भन्दैन, मैले प्रश्न गरेको भन्छु यसलाई त, मैले उचालेको भन्दैन, मैले तपाईँलाई प्रश्न गरिरहेको छु कि तपाईँले यति राम्रो प्रोडक्ट निकालिरहनु भएको छ, मैले तपाईँको तारिफ पनि गरिरहेको छु, यति राम्रो गीत छ यो होइन, तपाईँले लिएर आउनु भएको छ।
होइन, म तपाईँको म्याम म एउटा अनुरोध गरौँ।
योभन्दा अगाडि चाहिँ तपाईँलाई त किनभने हामीले त प्रश्न गर्ने अधिकार छ नि त, तपाईँहरू टिममा मिलेर बस्नु भएको छैन, एउटाले एउटा प्रोग्राममा गएर एउटा कुरा गर्ने, अर्कोले अर्को प्रोग्राममा गएर एउटा कुरा गर्ने, अनि प्रोग्राम यसरी राम्रो निकाल्नुहुन्छ भने तपाईँहरू टिममा काम गर्नु हुँदैन, फिल्मलाई कसरी सफल बनाउनुहुन्छ?
एकदम एकदम
त्यही मात्र मेरो प्रश्न हो।
होइन, यस्तो छ म्याम, तपाईँले भने जस्तै धेरै ठाउँमा गएर धेरै कुरा भयो होला। हाम्रो टिम यही हो, हामी टिम बिच केही पनि विवाद छैन। हामी आज पैसाको कुरा गर्न चाहँदैनौँ प्लिज। मेरो अनुरोध, म हात जोडेर भन्छु, तपाईँलाई नमन गर्छु, ढोक गर्छु तपाईँको खुट्टामा, पैसाको कुरा गर्न चाहँदैनौँ हामी। हामी पैसाको फन्डा निकालेर हामीले निकाले पनि थिएनौँ। आज सोमबार हो, पशुपतिनाथ भगवान्लाई कसम खाएर भन्छु, कुनै पनि दिन हामीले पैसाको कुरा निकालेका छैन। तपाईँहरूले सोध्नुभयो, त्यसको एन्सर दिउँ, गल्ती भएछ माफ पाऊँ। सबैको आशीर्वाद लिएर भदौ 6 गतेको प्रतीक्षामा छौँ। हामीलाई डिबेट गर्नु छैन, वाद विवाद गर्नु छैन, कसैसँग केही पनि भन्नु छैन। हामी सृजनामा विश्वास गर्छौँ। ऋषि लामिछानेले 9वटा सिनेमा बनायो, लगभग लगभग सबै सिनेमा चलेको सिनेमा छन्।
टेलिभिजनमा 500 वटा भन्दा बढी काम गरेको छु, सबै चलेका छन्। मैले कहिले पनि विवाद आजको दिनसम्म गरेको थिएन। कहाँबाट विवाद आयो, कसरी विवाद आयो मान्नुहुन्छ? यो विवादले गर्दा मलाई सुत्न पनि गाह्रो भयो। म विवाद चाहने मान्छे होइन, प्लिज मलाई यो विवाद न कसैले पनि नसोधिदिनुहोस्। आज पैसा सिर्जनाको कुरा गर्नु, यति राम्रो गीत बाबुलजीलाई म सेल्युट गर्छु, बाबुलजीले यति राम्रो गीत बनाउनु भएको छ। मैले हिजो एकजना आदरणीय निर्देशक दाई आउनुभएको थियो, बाबुलले यस्तो बवाल गीत बनाएछ भन्दै हुनुहुन्थ्यो। उहाँ त्यो लेभलको मान्छेको, उहाँलाई सम्मान गरौँ। माग्ने बुढाले त्यो हल्का रमाइलो भनेर जिस्केर मात्रै गर्छ भन्ने लाग्छ होला, माग्ने बुढाले यस्तो पनि काम गर्न सक्छ, यस्तो बवाल फरक पनि देखिन सक्छ। त्यसमा चर्चा गरौँ, सिनेमाको कन्टेन्टको कुरा गरौँ, विषयवस्तुको कुरा गरौँ। प्लिज म सबैको खुट्टामा चरण स्पर्श गर्छु, पैसाको कुरा नगरिदिनुहोस् प्लिज।
पैसा भन्दा पनि नि पारिश्रमिकको कुरा नगरौँ होइन।
पैसा पारिश्रमिक नगरौँ, पारिश्रमिकको पनि कुरा पारिश्रमिक भनेको पैसा हो भने त अनुप
पारिश्रमिकको कुरा नगरौँ। सुन्नु न, म आउँदैछु, मेरो प्रश्नमा आउँदैछु। पारिश्रमिकको कुरा नगरौँ। अघि गीतमा नि जहाँबाट नि पैसा निक्लेको थियो कि तपाईँहरूको पकेटबाट कति कति पैसा निक्लिन्छ हेरौँ न एकचोटि।
हाम्रो अगाडि साम्पेजीले भन्नुभयो पैसैको कथा हो हाम्रो, होइन? पकेटमा त छैन होला, मेरो पकेटमा त छैन, अरू
निक्लिन्छ क्या? नरसीबाट जाउँ न यता।
ल एकपटक
आइडिया सही नै लाग्यो।
Very good.
निस्क्यो निस्क्यो निस्क्यो।
कति हजार निस्क्यो दाइ?
सबभन्दा ठुलो कुरा त कार्ड निस्क्यो, मेरो बाबाको फोटो भएको।
यो आजको पारिश्रमिक हो।
आजको पारिश्रमिक कति हो त?
आजको पारिश्रमिक आउन बाँकी नै छ, आएपछि भन्छु।
दाइ गर्नु कति छ?
यहाँ चाहिँ धेरै रहेन सर, त्यही 37-3800।
कति रहेछ दाइ तपाईँकोमा?
हजुर 3700 जति रहेछ।
ओके, बाबुकोमा छैन।
म त स्टुडेन्ट हो, मसँग छैन।
भोला छ कि क्या हो गलीमा?
विराटनगरदेखि आएको पैसा अलिक बढी नै छ।
दाइ भोला निस्क्यो ल।
म त रामहरि गुरुको गाडीमा आएको, पैसै बोकेको छु।
म यो खल्तीमा पनि छैन, यो खल्तीमा पनि छैन। म त भुइँ मान्छे हो, म जमिनको मान्छे हो, पैसा छैन मसँग। मसँग अहिले खल्तीमा 1 रुपियाँ पनि छैन, नगद छैन, नगद त्यो होला, त्यो भयो होला।
माग्ने हातमा कठोर आउनु। दाइ सुर्ती निक्ल्यो।
460। 460। अनि वर्षाको त केही छैन। मुनालजीको
उहाँले निकालिसक्नु हो पहिले।
जस्तै यो प्रचार सामग्रीमा जतिसम्म अहिले भइरहेछ, केदार घिमिरेलाई मात्र चाहिँ हिरोइजम गरेर जुन प्रचार भइरहेको छ फिल्मको, अनि यहाँ हामीले मिस पबीलाई पनि देखेनौँ। कति ठाउँमा हामीले प्रचार सामग्रीमा मिस पबी मिसिङ भइन् भनेर पनि समाचारहरू आइरहेछ। यो के हो एकचोटि भनिदिनुहोस् न।
यस मिस पबीको कुरा मैले त कहीँ पनि भनेको छैन, तपाईँले कहाँ सुन्नुभयो मलाई थाहा छैन। मिस पबीलाई निकालेको छैन, मिस पबी फिल्ममा छिन्, यहाँ नाम पनि छ मिस पबीको, मिस पबीलाई निकालेको होइन। तपाईँहरूले पत्रकारहरूले अब कहाँ सुन्नुभयो कहाँ लेख्नुभयो मैले त पढेको छैन सर।
होइन, मैले निकाल्नु भयो भने होइन, उहाँको केही सिन
ए होला होइन, उहाँ अहिले सुटिङमा हुनुहुन्छ। उहाँ अहिले सुटिङमा के अरे एउटा किन लाग्छ माया कि के अरे ओ त्यसको सुटिङमा हुनुहुन्छ, त्यो भएर नआउनु भएको छ।
कन्भर्सेसन हुन्छ तपाईँहरूको कुराकानी हुन्छ?
हजुर,
बोलाउनु भएको थियो, निम्तो गर्नु भएको थियो?
यस्तो उहाँले आएर डबिङ गर्नुभएको छ। यस्तो छ, आजको गीत माग्ने राजासँग मात्रै, माग्ने बुढासँग, केदार घिमिरेसँग मात्र रिलेटेड भएको हुनाले अरू कलाकारहरू धेरै बोलाएको छैन, म क्षमा चाहन्छु होइन। मैले वर्षाजीलाई पनि मैले रिक्वेस्ट गरेर किन बोलाएको भने उहाँ यो फिल्मको लिड हिरोइन हो, लिड एक्टर हो, त्यो भएको हुनाले तपाईँ चाहिँ आइदिनुपर्छ है भनेर भने हो। मैले बोलाउन चाहिँ धेरै मान्छेहरूलाई गीतको हो, त्यो भएर नबोलाएको हो। भोलि बोलाउने अवस्थामा बोलाउँछु, किन नबोलाउनु, ट्रेलरमा बोलाउँला, फिल्ममा प्रिमियर गऱ्यौँ भने प्रिमियरमा बोलाउँला।
मिस पबीले एक्टिङ गर्न सकिनन् भन्ने प्रचारबाजी भएको थियो, यो कुरा चाहिँ कहाँबाट आएको? टिमबाट आयो कि बाहिरबाट आयो?
तपाईँले भने सुने मैले, मलाई थाहा थिएन। मैले यो कुरा त मैले सुनेकै छैन बहिनी।
ल डिरेक्टर साहबलाई नै चाहेको कुरा म सोध्छु है त।
मैले मलाई थाहा छैन यो कुरा, तपाईँले भन्नुभयो अहिले सुने। हजुर कसले सोध्ने हो? कता?
यही प्रसङ्गमा तपाईँले यो गीतभन्दा बाहिर नजाऊँ भन्नुभयो, म गीतमै रहेर चाहिँ एउटा प्रश्न गर्छु।
Please please.
यो गीतको पोस्टर जुन हिजो सार्वजनिक भएको थियो त्यसमा चाहिँ वर्षाजीलाई देखेको छ, गीतमा चाहिँ हामीले उहाँलाई कतै देखेनौँ, किन होला?
होइन, गीत तपाईँलाई के लाग्छ, सिनेमा जुन गीत छ त्यो मात्रै पोस्टर राख्नुपर्छ र?
होइन, उहाँ फिचर हुनुहुन्छ नि त पोस्टरमा।
फिल्मभित्र त हुनुहुन्छ, हिरोइन हो उहाँ, मेन रोल हो उहाँको।
ल मेरो एउटा केदार दाईलाई छ, अनि त्यसपछि मैले सकेँ ल।
यस्तो हो सर, अझ उहाँलाई त केही पनि थाहा थिएन। जब हाम्रो कुरा भयो, हामीले दर्ता गरिसकेपछि मैले मुनालजीलाई फोन गरेर दाङ मुनालजी यो नाम राख्ने भनेर भनिसकेपछि हुन्छ भनेर भोलिपल्ट मुनालजी आउनुभयो, आएर दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि मात्रै हामीले केदारजीलाई यो नाम राख्ने भयो है भनेर भन्दा त्यसपछि थाहा पाउनु भएको उहाँले।
वर्षाजीलाई दिउँ न त एकचोटि, वर्षाजीको पनि बोली सुनौँ न। वर्षाजी, यो गीत बबाल, सबैले तारिफ गरे, तपाईँलाई चाहिँ लोभ लाग्यो कि लागेन?
कता हुनुहुन्छ?
यसमा फिचर हुन पाइन भन्ने लोभ
ए हजुर हजुर, के भन्नुभयो? क्वेसनै हजुरलाई खोज्दा खोज्दा क्वेसन
भनेर यति धेरै तारिफ आयो होइन, तपाईँलाई पनि फिचर हुन पाएको भए हुन्थ्यो भन्ने लोभ लाग्यो कि लागेन?
फिल्ममै छु, अब त्यस्तो सबैतिर फिल्मको प्रत्येक फ्रेममा त कसरी अटाउला र एउटा क्यारेक्टर होइन, त्यही भएर पनि अब यो फिल्मको कन्टेन्ट अनुसार जानु पर्यो। यो गीत उहाँलाई देखाउनु पर्नेछ, उहाँकै लाइफस्टाइल देखाउनु पर्नेछ, जहाँ म छुइनँ भनेपछि त डेफिनेटली त्यस्तो त्यो तरिकाले सोचिँदैन। होल चलचित्र नै आफ्नो भइसकेपछि सबै गीतमा आफू हुनुपर्छ, हरेक पोस्टरमा आफू हुनुपर्छ भन्ने छैन। अब त्यस्तो सोच्ने भएको भए सायद म आज यहाँ हुन्न थिएँ होला। टिमलाई एउटा सपोर्ट पनि हो, त्यो हिसाबले चाहिँ त्यस्तो चाहिँ मलाई लाग्दैन। गीत एकदम मन परेको मलाई त सबभन्दा फर्स्टमा यो गीत, आफ्नो गीत पनि आइसकेको छ, तर यो गीत चाहिँ कहिले आउँछ भनेर चाहिँ म एकदमै अवेटिङ अनि एकदमै एक्साइटेड चाहिँ म धेरै थिएँ।
माग्नु दाइ, ओके, सो यो फिल्मको स्टार्टिङदेखिबाट नै पैसा पैसा पैसा, गीतमा पनि पैसै पैसा होइन, जताततै पैसा देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ सुनौँ न एकचोटि माग्नु दाइलाई।
हजुर त्यही नै हो, भदौ 6 गते माग्ने राजै हो।
भदौ 6 गते माग्ने राजा।
पैसा चाहिन्छ, के हुँदैन, के पाइँदैन, के गर्न सकिँदैन भन्ने गीतमा स्पष्ट देखिया छ। अब टाइम मैले त्यही विचार गर्न लाग्यो, किन पछाडि
राजा भदौ छ, म आज बोल्ने त्यही हो, माग्ने राजा भदौ छ, माग्ने राजा भदौ छ। हस्, धन्यवाद।
क्या बात, क्या बात। माग्ने राजा भदौ छ, भदौ छ, माग्ने राजा, माग्ने राजा भदौ छ, भदौ छ माग्ने राजा।
61 लाख,
गीत सङ्गीतका कुरा। अब मेरो छेउमा बाबुल र रोनिस।
नमस्कार, कस्तो लाग्यो गीत हजुरहरूलाई?
अरे यस्तो
त हाम्रो बाबुले गीत गाएर सुनाउँछु भनेको छ अघि नै है, उसलाई बोल्न दिएँ मैले पहिला, त्यसपछि।
नमस्ते।
नमस्ते बाबु।
मेरो आवाज कस्तो लाग्यो? नाचेको कस्तो लाग्यो?
दामी।
मैले प्रश्न बोलेको छु कि नै?
क्लियर, स्पष्ट।
त्यसो भए गाएर सुनाइदिउँ। ताली बजाउनुपर्छ। जिन्दगी चल्दैछ ऐसामा, जिन्दगी मेरो ऐसा छ, मेरो कट्टुको खल्तीमा पैसा छ, म त सिँगै पसले किनिदिन्छु अनि चक्लेट बाँड्दै हिँडिदिन्छु। यता पनि पैसा उता पनि पैसा, मैले त नदेखेको झोलामा नि रहेछ, रोनाल्डोलाई बान्दिन्छु म त वर्ल्ड कपमा गोल हानिदिन्छु, मेस्सीको कट्टु तानिदिन्छु म त वर्ल्ड कपमा गोल हानिदिन्छु। नयाँ सया गोली मार oh dear honey gimme every day every time money money money, नयाँ सया गोली मार oh dear honey gimme every day every time money money money. धन्यवाद।
कस्तो लाग्यो बाबुले गाएको? बाबुको पनि भतिज बाबु।
गायो। धिन धिन धा धिन धिन धा धातर कृता तातर कृता धिन धिन धा। अलिकति दब्याएर छ यसमा चाहिँ, तर युट्युबमा मजाले खुलेर आउँछ। धिन धिन धा धिन धिन धा धातर कृता धातर कृता धिन धिन धा धिन धिन धा धिन धिन धा धातर कृता तातर कृता धिन धिन धा। अब के हामी गीत सुन्ने? आज त पुरै गीत हान्ने जस्तो लागिरहेको छ, तर बिट चाहिँ तपाईँहरूले क्ल्याप बजाएर दिनुपर्छ, क्यामेरा त आफै खिचिहाल्छ होइन?
थोरै पछाडि जानुपर्छ, यता कालो आयो।
हुन्छ, सबै यताबाट नै क्ल्याप बजाउनुपर्छ है। 1 2 3 go, 1 2 3 go। खोइ 1 2 बिट आउनु पऱ्यो नि, क्यामेरामा पनि मजा सुनिनु पर्दैन। माया साया गोली मार oh dear honey give me every day every time money money money. माया साया गोली मार oh dear honey give me every day every time money money money. जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट। राजाको गद्दी नि तानिदिन्छु, म त पैसाको बिट्टोले हानिदिन्छु। राजाको गद्दी नि तानिदिन्छु, म त पैसाको बिट्टोले हानिदिन्छु। माया साया गोली मार oh dear honey give me
every day every time money money money. माया साया गोली मार oh dear honey give me every day every time money money.
मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू। मेरा वरिपरि तरुनी छन्
डन केटाहरू।
मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू। मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू। सबको लागि फालिदिन्छु म त 2-4 लाख। माग्ने राजा सवारी
भाग भाग भाग। आउनुहोस् आउनुहोस् आउनुहोस्। भाग भाग भाग, माग्ने राजा सवारी भयो, भाग भाग भाग।
मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू। सबको लागि फ्याँकिदिन्छु म त 2-4 लाख। माग्ने राजा सवारी भो भाग भाग भाग।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
त्यसपछि के थियो भन्नु त? छैन मनमा चोट, सुकेलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट। सत्तामा कुर्सी ढालिदिन्छु,
म त पैसाले मुखै टालिदिन्छु। सत्तामा कुर्सी ढालिदिन्छु, म त पैसाले मुखै टालिदिन्छु। माया साया गोली मार oh dear honey give me every day every time money money money. माया साया गोली मार oh dear honey give me every day every time money money money. मेरो लाख बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनेको कराईमा, मेरो
होटल छ सहरैमा, घरैमा।
हेलिकप्टर मेरो लाख बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनेको कराईमा, मेरो 5 तारे होटल सहरैमा, हेलिकप्टर लिन आउँछ घरैमा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट। रकेट चढेर हिँडिदिन्छु, म त अन्तरिक्ष किनिदिन्छु। रकेट
चढेर हिँडिदिन्छु, म त अन्तरिक्ष किनिदिन्छु।
माया साया
गोली मार ओ
माया साया गोली मार ओ
ओ हनी एभ्री टाइम।
कस्तो भयो, रमाइलो भयो? यति मात्र बोलेन, अरू त केही बोल्दिनँ मैले।